अहिले यो रातिको इटहरीको दृश्य हो, यस्तो देखिन्छ राति। तर कुछ गडबड छ इटहरीमा अहिले। विशेष गरी मैले एकपल्ट युट्युबमा पनि हालिसकेको छु, जब छ लेनको बाटो स्थापित भए धरान र इटहरीको बाटोमा तर मैले चाहिँ तपाईँको 22 दिन थाइल्यान्ड बस्दाखेरि थाइल्यान्डमा चाहिँ एकदम प्रशस्त रूपमा एउटा स्पेसल कुकहरू नै बसेर स्पेसल जो होस् कुकम्यान बसेर मजाले चाहिँ अब स्ट्रिटहरूमा चाहिँ खानाहरू दिएको र स्पेसल खानाहरू नै हामीले एक जो खाना पायौँ त्यहाँ चाहिँ। नेपालमा एचएम पढेको विद्यार्थीहरू, होटल म्यानेजमेन्ट पढेको धेरै विद्यार्थीहरू छन्, तर उहाँहरू चाहिँ अब प्रायः जो छ प्रायः कोर्स सिद्धिएपछि विदेश जाने अथवा ठुल्ठुलो 5 स्टारमै जब गर्ने चाहना उहाँहरूको हुन्छ। छ लेनको बाटो अहिले प्रशस्त रूपमा यहाँ गाडीहरू हिँडिरहेछ। अब दिउँसोको समय भएर बाटो एकदम उज्यालो छ। पृथ्वीमा अनन्त छैन र अनन्तता पनि होइन, यो परदेशी जीवन हो है। सामाजिक रूपमा उसको स्वभाव र विचारहरू चाहिँ लगभग मेरो पनि मेरै र तिम्रो पनि मेरै जस्तो व्यवहार चाहिँ हामीले पाउँछौँ। हेलो साथी हो, अहिले यो रातिको इटहरीको दृश्य हो, यस्तो देखिन्छ राति। तर कुछ गडबड छ इटहरीमा अहिले जस्तो लाग्छ मलाई। लाइट अलिक कम छ क्या हो। यो धरान जाने बाटो हो। अहिले म रिपोर्टिङमा यसो आएको थिएँ, यसो यहाँको भिडियो तानिरहेको छु। पसलहरू चलिरहेछ यत्र सरर पारेर। धरान भन्ने कुरो आइरहेछ यहाँ, धरान भन्ने कुरो आइरहेछ यहाँ। अहिले इटहरीको रातिको दृश्य हो यो। लगभग अहिले 8 भइसकेको छ होइन। गाडीहरू प्रायः सबै उभिरहेछ, बाटो बाटो भइरहेछ। इटहरीको रातिको दृश्य हो यो है। सबै अहिले धरान जाने गाडीहरू यो र यात्रीको प्रतीक्षालयमा छ अहिले। यो चाहिँ आर्मी क्याम्प हो, आर्मी क्याम्पमा पूर्वी पितना हेडक्वार्टर, धरान रोड, धरान रोड हो। लगभग यो बाटोको आकृति हेर्दाखेरि चाहिँ एकदमै मजाको छ। बिचमा फुलहरू रोपिएको छ। यो विशेष गरी मैले एकपल्ट युट्युबमा पनि हालिसकेको छु, जब छ लेनको बाटो स्थापित भए धरान र इटहरीको बाटोमा, त्यसपछि प्रशस्त रूपमा बाटो साइड साइडमा चाहिँ होटल व्यवसायहरूले जो लगानी गरेको कुरा हामी देख्न पाउँछौँ। दर्शक पनि अहिले म यो इटहरीको ठ्याक्कै बाटोमा छु, धरान रोडमा। र विशेष गरी चाहिँ अहिले हाम्रो नेपालमा प्रायः स्ट्रिटहरूमा चाहिँ अब स्ट्रिट फुड अथवा ब्रेकफास्टको रूपमा चाहिँ हामीले यस्ता चटपटहरू खान पाउँछौँ, चाउमिन मोमोहरू खान पाउँछौँ होइन। विशेष गरी चाहिँ अब हाम्रो नेपालमा अलिक यस्तै खालको अलिकति ब्रेकहरू पाउँछ बाटो बाटोमा। तर मैले चाहिँ तपाईँको 22 दिन थाइल्यान्ड बस्दाखेरि थाइल्यान्डमा चाहिँ एकदम प्रशस्त रूपमा एउटा स्पेसल कुकहरू नै बसेर स्पेसल जो होस् कुकम्यान बसेर मजाले चाहिँ अब स्ट्रिटहरूमा चाहिँ खानाहरू दिएको र स्पेसल खानाहरू नै हामीले एक जो खाना पायौँ त्यहाँ चाहिँ। र विशेष गरी थाइल्यान्डमा चाहिँ सी फुडहरू, समुद्री खानेकुराहरू, समुद्रको खानेकुरा प्रशस्तै पाइने जहाँसुकै पनि। तर हाम्रो नेपालमा चाहिँ अब समुद्री खाना र सी फुड कहाँबाट पाउने होइन, हामी जे छ त्यही खान्छौँ यसरी होइन, चटपटै खाँदैछु मैले अहिले, किन हाम्रो नेपाल परिवेशमा यस्तै छ। विशेष गरी अब हामीले चाहिँ आफ्नो नेपालको होइन खानेकुराहरूलाई नै माया गर्नुपर्ने कुरा हुन्छ। र मैले थोरै यो जानकारी दिनु खोजेको। विशेष गरी चाहिँ अब हाम्रो देशमा अब सी फुड कहाँ पाउने, समुद्र कहाँ छ छैन होइन भन्ने थोरै जानकारी दिएँ मैले। र प्लस मैले के जोड्न चाहेँ भने अब नेपालमा एचएम पढेको विद्यार्थीहरू, होटल म्यानेजमेन्ट पढेको धेरै विद्यार्थीहरू छन्, तर उहाँहरू चाहिँ अब प्रायः जो छ प्रायः कोर्स सिद्धिएपछि विदेश जाने अथवा ठुल्ठुलो 5 स्टारमै जब गर्ने चाहना उहाँहरूको हुन्छ।
तर मैले बुझेअनुसार चाहिँ एचएम पढेको विद्यार्थीहरूले होइन, एउटा क्वालिफाई विद्यार्थी भाइ बहिनीहरूले यस्तो स्ट्रिटमै ठेलामै भनौँ न राम्रो स्पेसल खानाहरू पकाएर, स्पेसल फुडहरू पकाएर उहाँले बिजनेस र व्यवसाय होइन उहाँले गरेर आत्मनिर्भर बन्नु जो सक्नु चाहिँ हुन्थ्यो, सक्नुहुन्छ भन्ने मेरो थोरै सन्देश पनि छ। किनभने हामीले चाहिँ अब पढ्ने पढ्ने र अर्काको देशमा नोकरी गर्ने र अर्काकै ठाउँमा गएर काम गर्ने हाम्रो चाहिँ एउटा बानी हुन्छ। तर आफ्नै सिप र दक्षतालाई चाहिँ हामीले जो सदुपयोग गरेर एउटा स्ट्रिटमै पनि एउटा ठेलामै पनि स्पेसल फुडहरू बेचेर हामीले पैसा कमाउन सक्छौँ। त्यो चाहिँ हामीले अलिकति बानी बसाल्नुपर्छ भन्ने मेरो थोरै सन्देश छ होइन। थोरै सन्देश मैले यहीँ राखेँ। तर नेपालमा चाहिँ अलिकति फरकै जस्तो छ। जब म तपाईँको थाइल्यान्ड बसेँ, भिड विषयमा कोरिया जाँदाखेरि बाई the way अब त्यो सब थाइल्यान्ड केही दिन बसेर फेरियो होइन, त्यो पनि रमाइलो क्षण हो। तर थाइल्यान्डको भ्रमणमा चाहिँ मैले के देखेँ भने बाटो चाहिँ तपाईँको एकदम टोटली तपाईँको उज्यालो क्या, दिउँसै बाटोमा बत्ती त यति जडन गर्छ, यति जडन गर्छ तपाईँको बाटो त यस्तो रमाइलो बाटो हेर्छु। तर अहिले यो हाम्रै धरान रोड चाहिँ त्यस्तो धेरै बाटोमा लाइट छैन, नर्मली लाइटहरू जोडिएको कुराहरू हामीले पाउँछौँ। अब टोटली बाटो लगभग अँध्यारो अँध्यारै छ, बत्ती त बलिरहेछ तर त्यस्तो कन्डिसन छैन। आउट कन्ट्रीले हामी हेर्छौँ भने बाटो यस्तो अँध्यारो हुन्न, हेर्नुहोस् बाटो अँध्यारो हुन्न, बाटोमा पुरै लाइट लाइट हुन्छ, चारैतिर उज्यालो हुन्छ। तर अहिले यो बाटोलाई हामी हेर्छौँ भने त्यस्तो लाइट हामी देख्दैनौँ, लगभग लगभग बाटोमा अँध्यारो छाया परिरहेछ हेर्नुहोस् है। तर पनि हामी नेपालीलाई हुन्छ, हामीले अब सहने अब के गर्नु, अब नेतृत्व नगरेपछि हामी त अब मुख दर्शक हो जनताहरू। अब यस्तो छ बाटो लगभग अँध्यारो अँध्यारै छ, यो बाटो लगभग धरानसम्म यस्तै हो। अब उँभोतिर आएको छैन बाटो। सबैजनालाई शुभ दिन छ। अहिले चाहिँ यो दिउँसोको समय छ। म अहिले इटहरीको बाटोमा छु, तपाईँ देखिरहनु भएको छ। रातिको समयको भिडियो मैले यो पोस्ट राखेको छु र अहिले चाहिँ यो अब दिउँसोको समय हो। दिउँसो समयमा धरान इटहरीको बाटो जस्तो देखिन्छ होइन। यो चाहिँ छलेनको बाटो हो। अहिले प्रणाम राख्न चाहे योबाट सानो गीत छ है त, सुनेर त्यो जुन कमेन्ट गर्नु होला कस्तो लाग्छ होइन तपाईँहरूलाई। यो दिनको समयमा छ। एक रूपको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो भनेर चाहिँ गीतले भन्दछ मानिस जातिको निम्ति। तर संसारमा र शरीर भइन्जेल मानिसहरूले चाहिँ धनमाथि धन, धनमाथि धन होइन, सकेसम्म धन र पैसामाथि नै सुतौँ, या संसारको सबै कुरा मेरै चाहिँ भए राम्रो हुन्थ्यो भन्ने खालको व्यवहार पनि मानिसहरूमा छ होइन। सकेसम्म मेरो पनि मेरै र तिम्रो पनि मेरै हो जस्तो व्यवहार मान्छेले गरेका जोस पाइन्छ समाजमा होइन। झन् एउटा कुरो तपाईँले समाजमा ऋणहरू दिनुभयो भने तपाईँले फिर्ता पाउने आशा एकदम कम राख्नुहोस् है। तपाईँले जब ऋण दिनुहुन्छ तपाईँसँग राम्रो मुखले उसले माग्छ, राम्रो मुखले होइन तपाईँसँग व्यवहार गर्छ ऋणको लागि, तपाईँले पनि त्यो खरै कमाएको हुन्छ होइन, या कसैसँग तपाईँले सरसापट गरेर तपाईँले मागिदिएको हुनुहुन्छ। तर जब तपाईँले त्यो मान्छेले दिनुहुन्छ पैसा होइन, अब उसले त्यो अब त्यो पैसा तपाईँलाई उसले फिर्ता गर्नको लागि धेरै आनाकानी गर्छ। सकेसम्म नदिनु पाए हुन्थ्यो होइन, नदिनु पाए हुन्थ्यो, यसको पैसा चाहिँ पस गर्नु पाए हुन्थ्यो भनेर व्यवहार पनि गर्छन्। अहिले पनि मैले यो कुरा जे होस् मैले भोगिरहेको छु मेरो छिमेकीबाटै।
अब उसँग होइन समाज राखौँ, पुलिस प्रशासन राखौँ, के राखौँ, छिमेकी हो होइन। टाढाको देउता नजिकको भूत भन्छ, अब भूतै काम लाग्छ भन्छ, तर यो अवस्था छ अहिले। अब छिमेकीबाटै मैले धोका पाइरहेको छु। यस्तो हुन्छ है। यो अब सांसारिक रूपमा जब हामी बाँचिन्छ, लानु त हामीले के छ र, केही छैन, तर त्यही हो, सकेसम्म धन सम्पत्ति थुपार्ने थुपार्ने होइन, कसलाई ठग्ने अथवा कसलाई चाहिँ हामीले लिइहाल्ने, कसलाई निलिहाल्नु, सारा कुरा मेरो हो जस्तो हामीले चाहिँ व्यवहार गरिरहेको हुन्छ। यो चाहिँ एउटा मानिसभित्र भएको एउटा पापको स्वभाव हो, स्वभाव पापको छ। अनि अब त पाप स्वभाव हामी झल्किरहेको हुन्छ। यो कुरा छ। दर्शक पनि जोड्न चाहेँ, मानिस जातिको पृथ्वीमा अनन्त छैन र अनन्तता पनि होइन, यो परदेशी जीवन हो है। कोही मानिस अमर भएर आएको हुँदैन होइन। मानिसको जीवनमा मृत्यु सत्य छ र अकाट्य पनि छ। तर मानिसले संसारमा चाहिँ व्यवहारिक जीवनहरू, व्यवहारिक शैलीहरू, जीवनशैलीहरू एकदमै दुष्टताले भरिएको छ र अधार्मिकताले भरिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी जो छौँ सकेसम्म राम्रो काम गर्ने गरौँ र अरूको भलो चिताउँ, अरूको असल चिताउँ होइन। हामीले लिएको ऋणहरू बेलैमा चुक्ता गरौँ, तपाईँ हामीले लिएको पैसाहरू बेलैमा होइन तिरौँ, जसले गर्दा तपाईँ हाम्रो जीवनले पनि मुक्ति पाउनेछ, जीवनले पनि शान्ति पाउनेछ होइन। अब हामीले हाम्रो जीवनमा धेरै मुक्ति खोजिरहेका छौँ, शान्ति खोजिरहेको हुन्छौँ, तर प्राप्तै गर्दैनौँ। तर जब हामीले असल कार्य गर्छौँ, असल कामहरू गर्छौँ है, अरूको भलाइको कामहरू गर्छौँ भने त्यहाँ हामीले शान्ति प्राप्त गर्छौँ र त्यहाँ नै हाम्रो जीवनले मुक्ति प्राप्त। र अर्को कुरा मैले के जोड्न चाहेँ भने समाजमा एउटा विकृतिको रूपमा आएको छ र विश्वास समाजमा टुट्दै गएको कुराहरू पाउँछौँ होइन। जब तपाईँले कसैले ऋण दिनुहुन्छ, अब तपाईँले ऋण त दिनुभयो, तर तपाईँले ऋण पाउने दिएको कुरा तपाईँले फिर्ता पाउने आशा एकदम तपाईँले कम गर्नुहोस् होइन। तपाईँले हुन त तपाईँले आशा हुन्छ होइन, तर कम गर्नुहोस्। किन भन्दाखेरि दिएको कुरालाई इमान्दारी व्यक्ति छ भने उसले होइन टाइममै दिन्छ, तर जब उसमा इमान्दारिता छैन, इमान्दारिता गुमेका मानिसहरू छन्, नैतिकता गुमेका मानिसहरू छन् भने उसले तपाईँ ढाँट्छ, तपाईँ धोका दिन्छ। पाइरहेको छु होइन, लगभग 5-6 वर्ष भइसक्यो उसले 1 लाख रुपियाँ लगेको, त्यो पनि मेरो हात जे होस्, अब मेरो हात मतलब हाम्रो होइन, त्यो चाहिँ हामीले उसलाई त्यो जो काटिदिएका थियौँ होइन, हामीले उसले 1 महिनाको लागि भनेर काट्थ्यौँ, तर 5 वर्ष भयो। अब तपाईँ भन्नुहोस्, यही पाराले हो भने हामीले कसरी समाजमा व्यवहार गर्न सक्छौँ? यही पाराले हामी कसरी एक अर्कालाई विश्वास गर्न सक्छौँ? विश्वास त कसरी हामीले गर्न सक्छौँ होइन? समाजमा विश्वास त गुम्दै गयो नि। यसले गर्दाखेरि इमान्दारितालाई पनि हामीले विश्वास गर्न छोड्छौँ है। अनि समाजमा हामीले दुख बिराम हुन्छ, कसैको अभाव पीडा हुन्छ, कसरी हामीले टार्न सक्छौँ? भनेपछि हामीले समाजमा विश्वासले काम गर्नुपर्ने हुन्छ। सकेसम्म हामीले लिएको कुराहरू समयमा तिर्नु होइन पर्ने हुन्छ। र तपाईँले होइन लिएको कुनै पनि होइन सामानहरू ऐँचो पैँचो गर्नुहुन्छ, समयमै तिर्नुहोस्, समयमै लेनदेन गर्नुहोस्। त्यो तपाईँमा एउटा विश्वास हो, तपाईँमा एउटा इमान्दारिता नैतिकता पनि हो होइन। तर यो कुरा समाजमा घुम्दै गएको छ, यसले गर्दाखेरि समाजमा ठुलो विकृति हुनेवाला छ होइन।